दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। पर्सि शनिबार र त्यसको भोलिपल्ट आइतबार यो दुई दिनमा काठमाडौँको थापाथली क्षेत्रको सुकुम्बासी बस्ती पुरै खाली गर्ने तयारी सरकारले गरेको छ। यस बारेको थप समाचारका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले थापाथली क्षेत्रको सुकुम्बासी बस्ती खाली गर्न सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएका हुन्। बुधबार साँझ सुरक्षा निकायका प्रमुखहरूलाई सिंहदरबारमा बोलाएर प्रधानमन्त्रीले आउँदो शनिबार र आइतबार थापाथली क्षेत्रको सुकुम्बासी बस्ती हटाउन निर्देशन दिएका हुन्। नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल सहित सबै सुरक्षा निकायका उच्च सुरक्षा अधिकारी सिंहदरबार पुगेका थिए। थापाथली क्षेत्रको बागमती खोला किनारको सुकुम्बासी बस्ती खाली गराउन प्रधानमन्त्रीबाट निर्देशन प्राप्त भएको छलफलमा सहभागी सुरक्षा अधिकारीले बताएका छन्। यस विषयमा सुरक्षा अधिकारीहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग पनि छलफल गरेर बस्ती हटाउन सुरु गर्ने तयारी रहेको छ। बालेन काठमाडौँ महानगरको मेयर हुँदा नै काठमाडौँका खोला किनारका सुकुम्बासी बस्ती हटाउने प्रयास उनले गरेका थिए। त्यतिबेला सुकुम्बासीहरूले गरेको प्रतिवादका कारण उनी सफल भएका थिएनन्। अहिले भने संघीय सरकारको नेतृत्वमै पुगेपछि बालेनले फेरि सार्वजनिक क्षेत्र अतिक्रमण गरेर बसेका बस्ती हटाउन सुरु गरेका हुन्। सरकारले देशैभरिबाट अतिक्रमित बस्ती हटाउने तयारी गरेको छ। त्यसको सुरुवात काठमाडौँ उपत्यकाबाट गर्नका लागि प्रधानमन्त्रीले निर्देशन दिएका हुन्। सरकारको यो निर्देशनपछि राजनीतिक वृत्तमा यति बेला तरङ्ग पैदा भएको छ। प्रधानमन्त्रीको यो कदमलाई लिएर जेनजी अगुवा रक्षा बमले आपत्ति जनाउँदै यसलाई जनताप्रतिको धोका र राजनीतिक बेइमानीको संज्ञा दिएकी छन्। रक्षा बमले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैलीमाथि गम्भीर रूपमा प्रश्न उठाएकी छिन्। उनले बालेनलाई लक्षित गर्दै तपाईले जानेको यति मात्रै हो भन्दै प्रश्न पनि गरेकी छिन्। बमले बालेनको यो कदमलाई अपरिपक्वताको पराकाष्ठ मात्रै नभई सत्तामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आम जनताप्रतिको चरम बेइमानी भएको आरोप लगाएकी छिन्। त्यसैगरी यता नेकपा एमालेका सचिव महेश बस्नेतले वर्तमान सरकार जनताको मन र सत्ताबाट बिदा हुने दिन टाढा नरहेको दावी गरेका छन्। अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्न उर्दी जारी गरेको भन्दै उनले सरकारप्रति आक्रोश पोखेका हुन्। सामाजिक सञ्जाल मार्फत उनले लेखेका छन्, सुरक्षा प्रमुखलाई बोलाएर प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार आइतबार भित्रमा अतिक्रमित सुकुम्बासी बस्ती खाली गर भन्दै उर्दी जारी गरेछन्। यो निर्णयले सरकारको असली चरित्र नाङ्गो बनाएको छ। उनकै दलका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर आयो भने म छाती थाप्छु भनेर ठूलो भाषण दिनुहुन्थ्यो। आज त्यो प्रतिबद्धता कहाँ गयो? जनतालाई भ्रममा राख्ने भाषण मात्रै त हो, उनले प्रश्न गरेका छन्। उनले भनेका छन्, सुकुम्बासीलाई लखेट्ने हो कि व्यवस्थित गर्ने, गरिबी हटाउने हो कि गरिबलाई नै समाप्त पार्ने, सडक चौडा र फुटपाथ सफा गर्ने नाममा साना व्यवसायी र स्थानीयको घरमाथि डोजर चलाउने, भन्सारमा 100 रुपियाँ भन्दा बढीका सामानमा कडाई गरेर गरिबको दाल चामल खोस्ने, यो तिम्रो प्रगति होइन, सिधा गरिबमाथिको हमला हो। विद्यार्थी र कर्मचारी संगठन खारेज गर्ने जस्ता कदमले स्पष्ट देखाइसकेको छ। यो सरकार लोकतान्त्रिक संस्कारतर्फ होइन, अधिनायकवादतर्फ उन्मुख सत्ता हो। यस्तो जनविरोधी र गरिब मारा शासनलाई जनता चुप लागेर हेर्ने छैनन्। यता अर्थशास्त्री हरि रोकाले सरकारलाई सहरमा सुकुम्बासी बस्न निषेध गर्नुभन्दा गाउँमा बाँदर निषेध गर्ने कानुन ल्याउन अनुरोध गरेका छन्। रोकाले सामाजिक सञ्जाल फेसबुक मार्फत ध्यानाकर्षण गराएका छन्। उनले आर्मी सशस्त्र प्रहरीलाई परिचालन गरेर बाँदरलाई गाउँमा आउन निषेध गरे सुकुम्बासी समस्या आधाले निरूपण हुने पनि उल्लेख गरेका छन्। उनले लेखेका छन्, सहरमा सुकुम्बासी बस्न निषेध गर्नुभन्दा गाउँमा बाँदर निषेध गर्ने कानुन ल्याउनु सरकार। सशस्त्र पुलिस र आर्मी वा अरू को हुन्छ लगाउनुस् र बाँदरलाई गाउँमा आउन निषेध गर्नुस्, सुकुम्बासी समस्या आधाले निरूपण हुन्छ।
उनले सरकारलाई शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र भूमि सुधार लगायतका एकीकृत ग्रामीण विकासमा ध्यान दिन समेत आग्रह गरेका छन्। उनले लेखेका छन्, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास र भूमि सुधार लगायतका एकीकृत ग्रामीण विकासमा ध्यान दिनुहोस्, त्यत्तिकै सहर कब्जा गरिदिने महामहिम भन्दै उनले प्रश्न पनि गरेका छन्।